दर्शकवृन्द नमस्कार, यहाँहरूलाई म डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज चाहिँ अलि धेरै नै रमाइलो खालको प्रश्न भयो कि जस्तो लाग्यो, सुनको बाला लगाएर नाच्न सजिलो होला कि चाँदीको भनेर। यो हाम्रो च्यानलै के भने घरेलु भौतिकी अर्थात् डोमेस्टिक फिजिक्स हो। हामीले कि घरेलु या घर व्यवहार समाजमा टोल छर छिमेकमा हुने कुराहरूलाई लिएर फिजिक्सका दृष्टिबाट तिनीहरूका एक्टिभिटीलाई हामीले विश्लेषण गर्ने एउटा काम गर्छौँ। अर्को कुरा के भने यी विश्व ब्रह्माण्डका कुरा नि आउलान्, तर हाम्रो घरेलु बुझाइका आधारमा है, लोकल बुझाइका आधारमा मैले सबै कुराहरू हेर्ने गर्छु। अब यसो हेरेँ, अब यो बाला लगाएर नाचेको देखिन्छ। अब यहाँ चाहिँ सुनको बाला लगाएर नाच्न चाहिँ अलि छिटो छरितो होला कि यो चाँदीको बाला लगाएर भन्ने यो प्रश्न पनि राखौँ। यसलाई फिजिक्सको दृष्टिबाट हेरौँ भनेर है, फिजिक्सले के भन्छ, आफ्नो आफ्नो सजिलो आफ्नो आफ्नो होला, मैले अन्य अर्थमा नलाउनु होला। यहाँ चाहिँ फिजिक्सले देखाउने कुरा हो, फेरि ल यसले यस्तो भन्यो, यो चाहिँ यस्तो अर्थ नलाउनु, फिजिक्सका कोणबाट है, फिजिक्सको घनत्व सम्बद्ध विषयका आधारमा मैले भन्दैछु। अब यसलाई जाँदाखेरि अब सुन र चाँदीको अन्तर हामीले रङमा त छ, अब नाच्ने बेलामा त हामीले चाहिँ रङ पनि आफ्नो ठाउँमा छन्, अरूको उत्साह होलान्, तर मैले भनेको हाम्रो शक्ति उत्ति हुँदा, हाम्रो ऊर्जा उत्ति नै हुँदा, हाम्रो उत्साह उत्ति नै हुँदा, ती कन्डिसनहरू एउटै हुँदा होइन, उत्तिकै नाच्न सक्ने क्षमता हुँदाखेरि हामीलाई चाहिँ सुनको बाला लगाएर नाच्न सजिलो होला कि चाँदीको भन्ने छ। यसमा चाहिँ अब सुन र चाँदीको अन्तर मात्रै हेर्ने, हामीले चाहिँ उतिखेर खुसी हुने, कोही रिसाएको बेला पर्ला, कोही खुसी भएको बेला पर्ला, कोही थाकेको बेला पर्ला, कोही मुडका कुरा होला, त्यस्तो विषयगत कुरा होइन नि। फिजिक्समा कहाँ त्यस्तो पाइन्छ र, यहाँ त सुन र चाँदी मात्रै हेरेको। के भने खुसी उत्तिकै हुनु पर्यो, सुनका लागि सुन लगाएर नाच्दा नि उत्तिकै खुसी, चाँदीका लागि नि उत्तिकै खुसी हुनु पर्यो। र त्यति बेला पनि है, मैले यहाँ यो अन्य अर्थमा नलाउनुहोस् भनेर निवेदन गरिसकेँ। अब यहाँ चाहिँ के भने अब घनत्व हेर्नु पर्यो हो। घनत्व हेर्दाखेरि सुनको कति हुन्छ, हिसाबै गरेर बोल्ने त हो, यसलाई अन्य अर्थ नलाउनु होला। सुनको चाहिँ कति हुने भयो, 19.3 हो ग्राम कति छ घन सेन्टिमिटर, यो राखौँ है। अब हामीसँग चाँदी जाउँ, चाँदीको चाहिँ कति छ, यो सुन हो है, यो सुन, चाँदीको चाहिँ कति छ, 10.5 है ग्राम सेम छ ल है। यसो हेर्दा के रहेछ, चाँदीभन्दा सुन दोब्बरले बढी घनत्व हुने रहेछ हो। फेरि आयतनमा हेऱ्यो भने ठ्याक्कै फेरि उल्टो, सुनको भन्दा चाँदीको आयतन दोब्बरले ठुलो हुने रहेछ। ठुलो त सबै ठुलो भयो, बराबरै ठुलो भयो नि। घनत्वका कोणबाट हेऱ्यो भने, घनत्व हेऱ्यो भने अब सुन चाहिँ है, सुन र चाँदी यसरी तुलना गरेर हेरौँ न ल। सुन चाँदीको घनत्व कम छ, आयतनका दृष्टिले आकार हेरिदियो भने चाँदीको ठुलो छ। ठुला त दुइटै ठुला भए, यो केसमा यो ठुलो छ, यो केसमा यो ठुलो छ है। अब हामीले चाहिँ यिनीहरू त यिनीहरूको भ्यालु बिचरै पदार्थ हो नि, ठुला साना हुन्नन्, हामीले यत्तिकै भनेको महँगा सस्ता नि हुन्नन्, मान्छेले जे भन्यो त्यही हो, आफ्नो जे जे भनिदिने हो। यहाँ चाहिँ मान्छेको हिसाबमा ती महँगा कुराहरू भए, यिनीहरूलाई महँगो सस्तोको मतलब छैन। यी सुन चाँदीलाई यिनले केही थाहा पाउनु, सित्तैमा खोलामा फाल्ने मतलब छैन, यिनलाई त्यस्तो छैन। अब यहाँ चाहिँ अब हामीले तुलना गर्दाखेरि जुनको आयतन बढी हुन्छ है, त्यो चिजलाई हामीले हावामा मुभ गर्न अलि गाह्रो हुन्छ हो। यो हिसाबले गर्दाखेरि त उही फोर्स छ, अघि नै भनेको छु, उही इनर्जी हाम्रो चाहिँ ऊर्जा उस्तै छ, हामीभित्रको उत्साह पनि उस्तै छ होइन, मुड पनि उस्तै छ नाच्ने, अर्थात् चाहिँ विभिन्न रूपमा है हामीले चाहिँ नाच्ने सन्दर्भमा विभिन्न कुराहरू आउँछन्। उस्तै हुँदाहुँदै पनि चाँदीको चाहिँ हामीले चाहिँ त्यो भनौँ न लगाएको भन्दा सुनको बाला लगाएको बेला के हुन्छ, मुभमा बाधा सिर्जना हुन्न है। जस्तो अलि यो ठुलो छ भन्दा हावाले अलि बढी रोक्यो नि, यहाँ पो थाहा हुन्न, यति सानसानो कुरा थाहा हुन्न, तर साँच्चीकै मेजर गर्ने हो भने त्यो अवश्य देखिन्छ है। त्यही भएर हामीले चाहिँ यसरी मुभ गर्दाखेरि अवश्य पनि यो चाहिँ छिटो छिटो यसरी होइन, नाच्ने बेला यसरी गर्ने, कोही बेला यस्तो होला, के के होला, यसो गर्दाखेरि अब त्यही सुन लगाएको हात उत्तिकै तौलको नि फेरि तौल बराबर छ नि फेरि है, बालाको के छ तौल पनि बराबर छ है, तौल चाहिँ एउटा घटी बढी हुनुहुन्न, बराबर तौल बराबर भएको केसमा है। अनि त्यसपछि के हुने भयो, सुनको चाहिँ बाला लगाउँदाखेरि अलिक छिटो छिटो हात चलाउन सजिलो हुने भयो है, अलि हल्का हल्का चाहिँ हुन्न, मतलब त्यो मुभको बेला इनर्जी चाहिँ कम लगाए पनि हुने भयो है। त्यसले गर्दाखेरि नाच्न चाहिँ त सबैलाई सजिलो हुन्छ, आफ्नो आफ्नो मनको कुरा भयो, त्यो मानसिक कुरा भयो। तर हामीले यदि चाहिँ त्यसको चाहिँ लोडलाई यता यति घरिघरि चलाएको चलाइ गर्दाखेरि हामीले चाहिँ जति ठुलो भोल्युममा उही तौललाई चलाउँछ उति गाह्रो हुन्छ नि त होइन। त्यो हिसाबले गर्दा सुनको नै बाला लगाउने बेलामा चाहिँ अलिकति नाच्नु चाहिँ अलि अब फुर्ती हुन सक्ने देखिन्छ। तर ठुलो सानो त कोही आकारमा कोही ठुलो हुन्छन्, कोही घनत्वमा ठुलो हुन्छन्, यो फिजिक्सको कुरा, यसमा केही जोड्न म चाहिनँ, यसलाई चाहिँ विवादित विषय नबनाउनु होला। र यो विषय तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। हाम्रा जीवनमा घट्ने कुराहरूलाई फिजिक्सका मान्यताका आधारमा हामीले हेरौँ न त भन्ने मात्रै हो होइन। हामी नाच्नुपर्छ, गाउनुपर्छ, हिँडडुल गर्नुपर्छ। हामीले चम्चाले खान्छौँ, चम्चामा फिजिक्स हुन्छ, त्यहाँ के कस्तो फिजिक्सका नियम लागेका हुन्छन्। हामीले लेख्छौँ, लेख्दाखेरि के कस्तो फिजिक्स लागेको हुन्छ त्यो पनि मैले भिडियो हालिसकेको छु। हामीले बोल्दाखेरि फिजिक्सकै कुराहरू आउँछ। हामीले त अब फिजिक्स बिना त हामीले चाहिँ जीवनयापन गर्न त सम्भव, फिजिक्स बिना चाहिँ गर्ने भइयो, तर हाम्रो जीवनयापनका सबै क्रियाकलाप चाहिँ धेरैजसो क्रियाकलाप चाहिँ फिजिक्सले के गर्छ, विश्लेषण गर्छ र फिजिक्सको त्यो बुझाइ अनुसार नै हामी बाँचेका हुन्छौँ है। फिजिक्स पढेर बुझ्ने होइन कि, जस्तो माछाले नि फिजिक्स बुझेको हुन्छ, गोहीले पनि बुझेको हुन्छ है। गोहीले कस्तो फर्स्ट ल अफ मोसन कसरी प्रयोग गरिराखेको हुन्छ होइन। अब त्यस्तै गरी टाइगरले प्रयोग गरेको हुन्छ होइन। सबै जनावरले चाहिँ त्यो फर्स्ट ल अफ मोसनले भनेका कुराहरू त तिनले त्यो आफै बोध गरेका हुन्छन् नि। हामीले त फर्स्ट ल अफ मोसन बनाएर तिनले जानेका त होइनन् होइन, त्यो त उनीहरूले बोध गरेका थिए। त्यो व्यवहारलाई चाहिँ हामीले फर्स्ट ल अफ मोसनका आधारमा व्याख्या गर्न सकिने मात्रै हो। त्यही भएर नाच्ने क्रियाकलापलाई पनि हामीले फिजिक्सको आधारमा हेर्न सकिन्छ, गोहीले शिकार गर्ने प्रक्रियालाई पनि फिजिक्सको आधारमा हेर्न सकिन्छ। विविध कुराहरू फिजिक्सको आधारमा हेर्ने है, त्यो पनि अब घरेलु भौतिकी डोमेस्टिक फिजिक्स हो। यो घरेलु व्यवहारका कुराहरूलाई पनि मैले आफूले जानेसम्मको होइन आफ्नो कोणबाट मैले हेर्ने प्रयास गर्छु। यो भिडियो कस्तो लाग्यो, यहाँहरूलाई मन पऱ्यो भने फेरि पुनः निवेदन गरेँ लाइक सेयर गर्न नबिर्सनु होला। र आफ्नो तर्फबाट यहाँ केही कमी कमजोरी रहेका होलान्, मैले केही भन्न छुट्याएँ वा केही भन्दा गल्ती अवश्य केही भएको होला, त्यसका लागि कृपया प्रतिक्रिया जनाएर मलाई सुझाव दिनुहोला। यदि नयाँ हुनुहुन्छ यो च्यानलमा जोडिनु भएको छैन भने कृपया जोडिन नछुटाउनु होला। मैले केही न केही रमाइला रमाइला घर गाउँका कुराहरू लिएर आउने प्रयास गर्नेछु। अब अर्को भिडियोमा पनि केही न केही रोचक जानकारी मैले ल्याउने छु। आजलाई चाहिँ मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।